सम्पूर्ण पुण्य आत्मनहरूमा ओम शुभ प्रभातम नमन। म डाक्टर चन्द्र कटवाल। आज हामी सहज रूपमा योग निद्राको अभ्यास गर्न गइरहेका छौँ। यहाँहरू सर्वप्रथम बिस्तरामै हुनुहुन्छ भने उत्तानो परेर सुत्न सक्नुहुनेछ या योगा म्याटमा पनि सुत्न सक्नुहुनेछ, अर्थात् शवासनमा जानुहोस्। यहाँहरू सहज आसनमा बस्न पनि सक्नुहुन्छ, तर योग निद्रा शवासनमा उत्तम मानिन्छ। अब बिस्तारै सम्पूर्ण शरीरलाई शिथिल छोडिदिनुहोस्। हत्केला आकाशतर्फ फर्काइदिनुहोस्। हत्केलालाई केही पर, शरीरभन्दा केही पर सहज रूपमा राख्नुहोस्। गोडालाई पनि फराकिलो पारिदिनुहोस्। यसको मतलब सम्पूर्ण शरीरलाई सहज छोडिदिनुहोस्। असहज केही भए हटाइहाल्नुहोस्। कपडा नमिलेको भए मिलाउनुहोस्। केही घोच्ने बिझाउने चिजहरू छ भने त्यसलाई अहिले नै हटाउनुहोस्। अब हामी योग निद्राको लागि तयार गर्दैछौँ। योग निद्रा सुरु भएपछि हलचल गर्न पाइने छैन। केवल श्वास फेर्न र भनेको कुरालाई कल्पना गर्न मात्र सक्नुहुनेछ। गहिरो श्वास भर्नुहोस्, गहिरो प्रश्वास। श्वास लिँदा सकारात्मक ऊर्जा, स्वच्छ हावा भित्र लिएको महसुस गर्नुहोस् र श्वास बाहिर फाल्दा शारीरिक, मानसिक, आत्मिक, आध्यात्मिक, भावनागत नकारात्मक विचारहरू, नकारात्मक तत्त्वहरू, विजातीय तत्त्वहरू, रोग, व्याध, कार्बन डाइअक्साइड सम्पूर्ण रूपमा बाहिर फालिदिनुहोस्। अब शरीरलाई शिथिल पार्नको लागि हामीले 3 पटक ओम उच्चारण गर्नेछौँ। गहिरो लामो श्वास, गहिरो लामो प्रश्वास। बिस्तारै यो ओमको ध्वनिसँगै यहाँको शरीर शिथिल शिथिल हुँदै गइरहेको छ। श्वास भर्नुहोस्, श्वास फाल्नुहोस्। गहिरो श्वास, गहिरो प्रश्वास। Deeply inhale, deeply exhale. प्रत्येक श्वास प्रश्वासमा यहाँको शरीर शिथिल शिथिल हुँदै गइरहेको छ। अब केही समय म शरीरको विभिन्न अङ्गहरूको नाम लिनेछु। यहाँहरूले त्यहीँ त्यहीँ मन पुगेको कल्पना गर्नुहोस्, तर हलचल भने नगर्नुहोस्। यो शवासन हो, मृतासन हो। हामीहरू यसमा विभिन्न किसिमका निद्रा सम्बन्धी समस्याहरू, चिन्ता, तनावहरूलाई उपचार गर्न गइरहेका छौँ, हिल गर्न गइरहेका छौँ।
त्यसैले ध्यान दिएर सुन्नुहोला। दाहिने हातको बुढी औँला, चोरी औँला, माझी औँला, साइली औँला, कान्छी औँला, हत्केला, हत्केलाको पछाडिको भाग, नाडी, कुइना, पाखुरा, दाहिने कम्मर, दाहिने गोडाको थाई, घुँडा, पिँडुला, गोलीगाँठो, कुर्कुच्चा, पैतला, दाहिने गोडाको बुढी औँला, दोस्रो, तेस्रो, चौथो, पाँचौँ। सम्पूर्ण दाहिने भागलाई शिथिल छोडिदिनुहोस्। शिथिल, शिथिल, शिथिल। अब चेतनालाई बायाँतर्फ मोड्नुहोस्। बायाँ हातको बुढी औँला, दोस्रो, तेस्रो, चौथो, पाँचौँ। हत्केला, हत्केलाको पछाडिको भाग, कुइना, पाखुरा, काखी, दाहिने कम्मर, दाहिने गोडाको थाई, पिँडुला, गोलीगाँठो, कुर्कुच्चा, पैतला, दाहिने गोडाको सम्पूर्ण भाग, बायाँ गोडाको सम्पूर्ण भाग, दुईटै गोडाको सम्पूर्ण भाग शिथिल हुँदै गइरहेको छ। शिथिल, शिथिल, शिथिल हुँदै गइरहेको छ। अब चेतनालाई पछाडि ल्याउनुहोस्। शिरको पछाडिको भाग, गर्दन, दाहिने कुमको पाता, बायाँ कुमको पाता, ढाड, तल्लो ढाड, दाहिने पुट्ठा, बायाँ पुट्ठा, सम्पूर्ण पछाडिको भाग शिथिल, शिथिल, शिथिल भइरहेको छ। अब चेतनालाई अगाडितर्फ ल्याउनुहोस्। निधार, दाहिने आँखी भौँ, बायाँ आँखी भौँ, दाहिने आँखा, बायाँ आँखा, नाक, नाकको टुप्पो, दाहिने प्वाल, बायाँ प्वाल, माथिल्लो ओठ, तल्लो ओठ, दाँत, चिउँडो, घाँटी, दाहिने छाती, बायाँ छाती, नाभि, सम्पूर्ण माथिल्लो भाग गहिरो विश्राम, गहिरो विश्राम, गहिरो विश्राम। यहाँको सम्पूर्ण शरीर शिथिल भइरहेको छ। शरीरलाई शिथिल छोडिदिनुहोस् र आनन्द महसुस गर्नुहोस्, आनन्द महसुस गर्नुहोस्। अहिले यहाँ चारैतिर जङ्गलले घेरिएको एउटा चौरमा हुनुहुन्छ। त्यो चौरमा कलकलाउँदो हरियो घाँस छ। त्यो घाँसमा उत्तानो परेर सुतिदिनुहोस्। आकाशतर्फ फर्किनु भएको छ। यहाँ चारैतिर मन्द मन्द हावा आइरहेको छ। चराहरूको चिरबिराहट, टाढाको आवाज, नजिकको आवाज, कडा आवाज, नरम आवाज, विभिन्न किसिमका आवाजहरूमा मनलाई डुलाउनुहोस् र बिस्तारै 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 आकाशतर्फ हेर्नुहोस्। त्यो निलो आकाश, त्यो सफा आकाश, आज बादल छैन। यहाँले टाढा टाढासम्म हेर्न सक्नुहुन्छ। टाढाबाट एउटा ज्योति आइरहेको छ। त्यो ज्योति छिटो छिटो यहाँहरूकै नजिक आइरहेको छ। निधारबाट भित्र प्रवेश गर्यो। एक किसिमको झन्झनाहट महसुस भइरहेको छ। त्यो पवित्र ज्योति, ऊर्जाहरूले भरिएको ज्योति, सर्वशक्तिमान ज्योति, परम तत्त्व, परमात्माको तत्त्व यहाँको निधारबाट भित्र प्रवेश गर्यो। मनमा रहेका चिन्ताहरू सबै भगाइदिएको छ। यहाँ आनन्द महसुस गरिराख्नु भएको छ। त्यो सेतो ज्योति मस्तिष्कमा स्क्यान गरिरहेको छ। यो विभिन्न किसिमका नकारात्मक ऊर्जाहरू, विचारहरू हटाइदिएको छ। बिस्तारै सम्पूर्ण शरीरलाई स्क्यान गर्दै गइरहेको छ। नकारात्मक ऊर्जाहरू कालो धुवाँ बनेर दुईटै कानबाट बाहिर गइरहेका छन् र बिस्तारै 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 सम्पूर्ण शरीरको नकारात्मक ऊर्जाहरू, चिन्ता, तनाव, पीर, मर्का, घृणा, द्वेष, अहङ्कार सबै कुरालाई जलाइदिएको छ भने शरीरका विभिन्न रोगहरूलाई थाहा भएका र थाहा नभएका सबैलाई सेलसम्म पुगेर पुनरुत्थान गर्दैछ, पुनर्जीवन प्रदान गर्दैछ, एन्टिअक्सिडेन्टको कार्य गर्दैछ र सम्पूर्ण नकारात्मक ऊर्जा दुईटै बुढी औँलाबाट बाहिर गइरहेको छ। आनन्द महसुस गर्नुहोस्। आनन्द, आनन्द, आनन्द। सहज हुनुभएको छ। अब यहाँले 9 देखि 1 सम्म उल्टो गिन्ती गर्नुहुनेछ। 9, प्रत्येक श्वासमा गिन्ती गर्नुपर्नेछ। गहिरो श्वास, गहिरो प्रश्वास। यहाँले गिन्ती गर्दा बिर्सिन पाउनुहुने छैन। यदि बिर्सिनु भयो भने पुनः 9बाट सुरु गर्न पर्नेछ। गहिरो श्वास, गहिरो प्रश्वास। 8, गहिरो श्वास, गहिरो प्रश्वास। 7। यहाँले समय छ भने 100देखि पनि गिन्ती गर्न सक्नुहुन्छ। तरिका यही हो। र प्रत्येक श्वास भर्दा यहाँले सकारात्मक ऊर्जाहरू भर्नुहोला र श्वासलाई बाहिर फाल्दा नकारात्मक ऊर्जाहरू फालिदिनुहोला। यहाँको केही भागहरूमा समस्या छ भने त्यहीँ मनलाई लैजानुहोला र प्रत्येक श्वासले, प्रत्येक ऊर्जाले त्यस भाग सन्चो भएको महसुस गर्नुहोला। दिनानुदिन दोहोऱ्याउनाले यहाँले त्यसलाई हिल गर्न सक्नुहुनेछ। यसले चिन्ता, तनाव, पीर, मर्का सबैको सहज रूपमा उपचार गरेको छ। हामीले अभ्यास गरेर, रिसर्च गरेर, धेरैजनामा परीक्षण गरेर यसलाई तपाईँहरू समक्ष ल्याएका छौँ। विभिन्न हस्पिटलहरूमा प्रयोग, आयुर्वेदिक अस्पतालहरूमा प्रयोग गर्दै ल्याएर आएका छौँ। अब यहाँहरूको गिन्ती त्यहीँ छोडिदिनुहोस् र हल्का शरीर केही माथि उठिरहेको छ। यहाँको शरीरभन्दा माथि गएर आफ्नै शरीरलाई हेर्नुहोस्, निहाल्नुहोस्। यहाँ त सर्वशक्तिमान परम तत्त्वको अंश हो। यहाँमा आफ्नो शरीरलाई आफै उपचार गर्ने शक्ति छ। बडी हिल्स इटसेल्फ। शरीरले रोगको उपचार आफै गर्छ। औषधिले त केवल वातावरण तयार पार्ने मात्रै हो। त्यसैले यहाँले सकारात्मक ऊर्जाद्वारा आफ्नो शरीरको उपचार आफै गर्न सक्नुहुन्छ। अब बिस्तारै शरीरमा प्रवेश गर्नुहोस्। यहीँ आएर हाम्रो योगनिद्रा सकिन्छ र एकपटक गहिरो ओम उच्चारण गरिदिनुहोस्। बिस्तारै दुईटै गोडाको औँलाहरू चलाइदिनुहोस्। शिरलाई दायाँ बायाँ हल्लाइदिनुहोस्। दुईटै हत्केलालाई शिरभन्दा माथि ल्याएर एक अर्कामा फसाएर शरीरलाई तन्काइदिनुहोस्। ताडासन जस्तै गरी तन्काइदिनुहोस् र दुईटै हत्केलालाई एक आपसमा घर्षण गरेर अनुहारमा लाउनुहोस्, आरती ताप्नुहोस्। बिस्तारै हत्केलामा हेर्दै बाहिर आँखा खोल्नुहोस्। अब दायाँ या बायाँ फर्केर उठेर बस्नुहोस्। यहाँको दिन शुभ रहोस्। सधैँ सकारात्मक सोच्नुहोस्, सकारात्मकता फैलाउनुहोस्। जय होस्। ओम।